ल हेर्नुहोस्, एका बिहानीको दृश्य हेर्नु त, पारितिर डाँडातिर घाम झुल्किँदैछ। ल हेर्नुहोस्, चिन्ने डाँडा, बङ्सिला अनि विष्णु पादुकाको माथि माथि यो पहाडतिर चाहिँ पुरा घाम झुल्केर पहेँलै भएको देखिँदैछ। अहिले चाहिँ 6:30 पनि भएको छैन है। बिहान एका बिहानैको दृश्य चाहिँ यसरी देखिन्छ। ल हेर्नुहोस्, देख्नुभयो नि यसरी। ल हेर्नुहोस्, धरान सत्रमा यत्रो ठुलो ठुलो बाँसघारीहरू पनि छ। ल हेर्नु त है, तल्लो छेउदेखि माथिल्लो छेउसम्म चाहिँ यसरी ठुलो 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 बाँसघारी छ। ल हेर्नुहोस्, कुकुरहरू कुकुरको छ, मानिस बिहान उठेर सरसफाइ गर्नुहुँदैछ। बिहानको दृश्य यस्तो छ। ल हेर्नुहोस्, 6:30 बज्नुभन्दा अगाडिको दृश्य यस्तो छ है साथीहरूलाई। हेर्नुहोस्, यता चाहिँ घर निर्माण गर्दाखेरि पानी लागिरहेको छ यसरी। यो खरेको पनि कहाँ कहाँको नालीबाट चाहिँ पानी आउँछ, आएको रहेछ। ल हेर्नुहोस्, फलामे पुल, सानो फलामे पुल देख्नुभयो। यो फलामे पुल है, यो फलामे पुल ए माथितिर चाहिँ नालीको पानी आएको रहेछ। न यहाँ पानी हुँदैन चाहिँ पुरै पानी रहेछ है नालीहरूबाट यिनीहरूको। अनि यहाँ चाहिँ मकै रहेछ, कार्तिकमा पाक्ने मकै सानो तिनो देख्नुभयो नि, माथि पहाडको लेकतिर हुन्छ नि कार्तिकमा पाक्ने मकै, त्यस्तै मकै रहेछ यहाँनिर। यहाँ चाहिँ भर्खर शीतला निक्लेर पहेँलै कस्तो कलेजे रङको चाहिँ देखिँदैछ त्यहाँनिर। मकै चाहिँ ठुलो रहेन रहेछ, सानो सानो। ल हेर्नुहोस्, ओ माथि रुखको टुप्पीमा चाहिँ घामले भेट्यो। ल हेर्नुहोस्, म चाहिँ यो बाटो हुँदै हुँदै चाहिँ धरान सत्रको गाउँघर टोल चाहिँ घुम्न हिँडेको मैले। त्यो घरमा पनि घाम झुल्किसकेको छ, देख्नुभयो नि, ट्याक्कै घाम झुल्केछ। मान्छे बिहान उठेर सरसफाइ गरेर के रहेछ चाहिँ यो छाला रहेछ साथीहरू, यो छाला भैँसीको छाला रहेछ। यो भैँसीको छाला सुकाएर चाहिँ हेर्नु त है, टनक्क बाँसमा चाहिँ तन्काएर सुकेको रहेछ। यो माथि चाहिँ सिमी रहेछ, यो सिमी पहेँलो एक कलेजी रङको पुरा फुलिरहेको छ भने यो माथि चाहिँ नरिवलको बोट। ल हेर्नुहोस्, नरिवल। म चाहिँ अब यता यो घाम लागेकोतिर चाहिँ लाग्छु म, घाम लागेकोतिर पुरा सरसफाइ गरेर चाहिँ पुरा आगो लाउँदै हुँदो रहेछ। ल हेर्नुहोस्, घाम परेको ठाउँमा कस्तो मजा आएको दृश्य हेर्नु है। यो बाटो पनि म बर्खातिर हिँडेको थिएँ, त्यसपछि हिँडेको थिएन, फेरि आज कार्तिक महिनामा हिँड्दैछु। प्रायः प्रायः जस्तो कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ यो बाटो म हिँड्दै त डाँडा घोकातिर पनि जाने गर्छु। आज चाहिँ म बिहानै मर्निङ वाकमा निक्लेको छु। म चाहिँ अब यहाँदेखि हिँड्दै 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 गएर ट्याक्क 1-1.5 घन्टामा चाहिँ घर फर्किनु भनेर चाहिँ पऱ्यो भनेर चाहिँ हिँडेको हो। पारी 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 जङ्गलहरू चाहिँ देखिँदैछ। त्यता चाहिँ घाम आइपुगिसक्यो, पुरा घाम आइपुगिसक्यो देखिँदैछ। यहाँ मियाको बोट हेर्न सिलिक्क परेको सानो माथि चाहिँ छाता जस्तै। यहाँ चाहिँ के रहेछ, टिमुरको बोट रहेछ, यहाँ उखुको बोट रहेछ। अग्लो अग्लो घर हुनेहरूको चाहिँ ट्याक्क पारेर चाहिँ घामले भेटेको छ। भर्खर पहाडतिर हिमाल छेउतिर घाम झुल्किँदा हिमालय भेट्छ नि, त्यस्तै भेटिरहेको रहेछ ट्याक्क पारेर। कति राम्रो गुलाबको फुल रहेछ आमामा, पहेँलो हेर्नु त है, ए पहेँलो रे रातो गुलाबको फुल हेर्नु त है, कस्तो दामी। यहाँ पनि यहाँ रहेछ, यहाँ पनि रहेछ गुलाबको फुल। यसले फोकसै गर्दैन क्या। यहाँनिर हेर्नु गुलाबको फुल देख्नुभयो नि, यहाँ पनि छ गुलाबको फुल, अर्को ठाउँमा पनि छ।
ल हेर्नुहोस् यहाँ कोदोबारी पुरा पाक्न लागिसक्यो कोदोबारीमा है। अनि यो पुस्तकारी रहेछ कोदो। ल हेर्नुहोस् कोदो कति मजाको छ, कोदो हेर्नु चाहिँ पाक्न लागिसकेको छ कोदो पुरा तलैसम्म रहेछ कोदो। कोदो हेर्नु चाहिँ अब यो पाकिहाल्छ, अब एक दुई दिनमा एक हप्ताभित्रमा पाक्छ पुरा। अनि काट्ने बेला हुन्छ। चन्दाको रुख हेर्नुहोस्, चन्दा मामा। ल हेर्नुहोस् चन्दा मामा, ल हेर्नुहोस् कति फुलेको छ, पहेँलो फुल हुन्छ चन्दा पनि। ल पुरा कस्तो राम्रो फुल ठ्याक्क गरेर फुलिराखेको छ। ल यो चन्दाको चाहिँ तरकारी खानु मिल्छ, यो चाहिँ एकदम अमिलो हुन्छ, त्यही भएर चाहिँ यो चाहिँ मान्छेले रोपेर खाने गर्छ। यसले आयुर्वेदिक पनि काम गर्छ भनेर भन्छ यो चन्दाले चाहिँ। हो जुनेलो, यो जुनेलो रहेछ नि त, यो जुनेलो हो, पुरा जुनेलो भयो। यहाँ पनि मकै रहेछ, कार्तिकी मकै हेर्नु त, कार्तिकी मकै माथितिरतिर चाहिँ घाम लगाएर माथि भेरेटार नाम्चीको माथि टावरहरू पनि देखिँदैछ माथि चाहिँ। अनि यता चाहिँ पुरा मकै लगाएको छ नि त, मैले अघि पर मकै भने नि त्यस्तै मकै लगाएको रहेछ यहाँ पनि। कोदोबारीमा मकै रहेछ, कार्तिकमा खाने, तर ठुलो चाहिँ छैन, त्यो सानो रहेछ। ल हेर्नुहोस् कोदो पुरा कार्तिकमा कन्सिभ गर्छ। ल हेर्नुहोस् कोदो कोदो फुलो बारीमा। ल हेर्नुहोस्, ल हेर्नुहोस् कोदो। ए देख्नु नि, अर्को पनि छ यहाँ, अर्कै नै हेर्नु पुरा कोदो कोदो छ। ल हेर्नु कोदो। यहाँदेखि निक्लेर चाहिँ म पर अब यहाँ रोड आउँछ, रोडदेखि चाहिँ अब हिँड्दै झर्छु। यहाँदेखि बाटो ठिक छैन, बाटोको मासतिर हो, यता उँधो जानुपर्छ है। ए ल हेर्नुहोस् घाम लागेको ठाउँ छ। ल ढुकुर ढुकुर चरा ऊ माथि तारमा ढुकुरकुर ढुकुरकुर गर्दैछ। ए कता रहेछ बाटो? ए यो दुलो बाटो रहेछ, यो दुलो बाटो चाहिँ ठ्याक्क छिरेर चाहिँ पर निक्लिन्छ। एकपल्ट यो दुलो बाटो निक्लेर रोडमा निक्लेको थिएँ पहिले पनि, आज पनि त्यस्तै भयो। सानो छ बाटो, साइकल पनि हिँड्दैन, मान्छे मात्रै हिँड्ने बाटो छ। त्यही बाटो निक्लेर म जान्छु। ठ्याक्कै गेट चाहिँ खोलिदिएको रहेछ, गेट नखोलेको त बर्बादै हुने थियो, बर्बादै हुन्थ्यो गेट नखोलेको त। बिहानै भएको हुनाले 7 पनि बजेको छैन, त्यति उज्यालो पनि देखिएको छैन। यो रुखैभरि धनेसै धनेस, 3 4वटा 5वटा रहेछ धनेस चराहरू। ल साथीहरू, म चाहिँ एन्फा एकाडेमीसम्म आइपुग्छ र यो सप्तरङ्गी पार्क छेउमा आइपुग्छ हिँड्दै हिँड्दै। यो ठाउँबाट घाम झुल्केर उता कागे चराहरू, ए यहाँ स्वामी कति फुलेको रहेछ नि त, त्यही भएर यो स्वामीको रुख उयो दाना पनि खान्छ नि त यो उसले धनेस चराले, त्यही भएर आउँदो रहेछ यतै। स्वामीमा कस्तो पहेँलै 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 फलिरहेको छ, यहाँनिर देखिँदैन अँध्यारो छ, त्यही भएर मेरो आँखाले चाहिँ पहेँलै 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 फलेको देख्दैछु। ओ माथितिरको गाउँघर चाहिँ अहिले पुरा मजाले घाम लागेको छ, त्यही भएर चाहिँ एकदम राम्रो देख्यो पारितिरको गाउँघरहरू चाहिँ। यो सप्तरङ्गी पार्कभित्र पनि ठुलै जङ्गल छ, तपाईँहरूलाई थुप्रै पटक मैले भिडियो देखाइसकेँ नि। सप्तरङ्गी पार्कमा पनि ठुलै छ जङ्गल चाहिँ। काँक्रा आउँदैछ क क क क गर्दै। ल हेर्नुहोस्, म चाहिँ डाँडा घोप्पा आउन लागिसकेँ। डाँडा घोप्पाको परको बरपिपलहरू देखिँदैछ।
बर पिपलमा चाहिँ चराचुरुङ्गी कति कराइराखेको छ भने त्यहाँ पनि त्यो बरको दाना चाहिँ पुरा पाकेको रहेछ, रातै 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 देखिन्छ। हो यस्तै बरको दानाहरू खान चाहिँ धनेश चराहरू चाहिँ विभिन्न ठाउँमा पुग्छ धरानकै। अनि यो चराचुरुङ्गीहरू पनि पुरै दाना खानको लागि चाहिँ पुरा कराउँदै जुरेली चराहरू चाहिँ बसिरहेको छ। यसरी बेला बेलामा फलफुलहरू फल्छ, त्यही भएर चराचुरुङ्गीहरू चाहिँ धेरै फैलिन्छ। यसरी बेला बेलामा एउटै मौसममा फल्यो भने एउटै मौसममा मात्र हुन्छ, त्यस कारणले बेला बेलामा महिना महिनामा फल्ने चाहिँ फलफुलहरू हुन्छ। यो पनि एउटा फलफुलै हो नि बरको, यो एक प्रजाति हो यो। अब कुन चाहिँ चैत वैशाख जेठतिर मात्रै पाक्ने हुन्छ भने यो चाहिँ यतिखेर पाक्ने रहेछ। ल हेर्नु त, रातै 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 छ पुरा चरा हेर्नु नि, यहाँ पनि धनेश चरा आउँछ। ल धानबारी आइपुगेँ मैले। ल ठ्याक्क धान पाक्न लागेको रहेछ है, पुरा पहेँलै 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 छ। अब एक हप्ता जतिमा चाहिँ धान पाक्ने रहेछ डाँडा घोपाको। ल हेर्नुहोस् है धान, डाँडा घोपाको धान। ल हेर्नुहोस् है, यो पिपलको बोट, बरको दाना चाहिँ पुरै पाकेको रहेछ, त्यही भएर चाहिँ चराहरू आउँछ है। ल हेर्नुहोस् है, देख्नुभयो डाँडा घोपामा यस्तरी धान फल्छ है। ल हेर्नुहोस् है साथीहरू, अहिले चाहिँ म चाहिँ ठ्याक्क डाँडा घोपा आइरहेको छु। यो मेरो ब्याकग्राउन्डमा पछाडि चाहिँ पुरै धान पहेँलै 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 पाकेको देखेको छ भने मैले यो असारतिर आउँदा चाहिँ यो धानबारी रोपेर भर्खर भर्खर भएको थियो। असारै साउनतिर आउँदा चाहिँ साउनमा रोपेको धान हो। अहिले चाहिँ यो कार्तिकको अन्तिमतिर छ, अन्तिम हप्ता छ कार्तिकको। अब कार्तिक जान चाहिँ एक दुई दिन मात्रै बाँकी छ भने यो मङ्सिरको यो पहिलो हप्ताभित्रसम्म चाहिँ पुरा पाक्ने रहेछ र यसलाई काट्नु मिल्ने रहेछ। हेर्नु त पुरै पहेँलै न पहेँलै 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 देखिरहेको छ यो धानहरू। हेर्नु त रमित लाग्दो, हेरौँ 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 लाग्दो चाहिँ धान चाहिँ पुरा पाक्दैछ। अब यो पाकिहाल्छ एक दुई दिनमा, यसलाई काट्न पनि सुरु गर्छ। यो हेर्नु त मैले टोकेको यो धानलाई, यो चाहिँ रन्जित धान हो क्यारे, मेरो विचारमा चाहिँ रन्जित धान क्यारे। अब यहाँनिर बरपिपल छ, यो बरपिपलमा चाहिँ चराहरू चाहिँ धेरै आइराखेको छ यहाँ। यो बरपिपलमा चाहिँ यो चराहरू चाहिँ यो बरको दाना खानको लागि आएको पुरा जुरेली चराहरू मात्रै कराएको सुन्दैछु मैले। देख्नुभयो नि जुरेली चराहरू कराउँदैछ। धान बाली हेर्नु, म चाहिँ धान बालीतिर यता अलिकति माथिसम्म चाहिँ जाँदैछु। यहाँ ओ माथिसम्म चाहिँ धान लाउने रहेछ। हेर ढुकुर चराहरू उडेर गएको यहाँदेखि ढुकुर। यो छेउछाउको जङ्गलतिर पनि कति जुरेली चरा छ भने बाफ्रे बा, पुरै जुरेली चराहरू छ यहाँ। अब म चाहिँ अब फेरि यो खेतको डिलै डिल झर्छु। अब धान बाली देख्नुभयो नि त, यस्तो धान फलेको छ है बाफ्रे बा। बोट चाहिँ साह्रै ठुलो नहुने खालको छ, ठ्याक्क मिडियम साइजको बोट। पुरा मजाले घाम झुल्किरहेको छ, भर्खर घाम झुल्किएको छ। अहिले 7 बज्न लागिसक्यो, 7 पनि बजेको छैन। यहाँ तलतिर चाहिँ सप्तरङ्गी पार्क छ। ट्याक्क एकछिन यहाँ बिसाउनु पर्यो, ट्याक्क लाएर चौतारीमा। ल हेर्नुहोस्, चौतारीमा बस्नको त छुट्टै मजा हुन्छ। गलेर आएर ट्याक्क बटुवाहरू बस्छन्, लामो सास फेर्दै बस्छन्। अनि यो बरपिपलको फेदमा चाहिँ बस्दाखेरि चाहिँ मजाले हावा आउँछ भन्ने एउटा उखान पनि छ। साँच्चै हावा पनि आउँछ बरपिपलको फेदमा आएर बसेपछि चाहिँ। यस्तो बटुवाहरू चाहिँ टाढा टाढादेखि हिँड्ने डुल्ने गरेर आएर ट्याक्क बरपिपल हुन्छ। बरपिपलको फेदमा चाहिँ यसरी चौतारी राखिदिएको हुन्छ, यसरी बस्छन्। अब यस्तो चौतारी राख्ने बरपिपल हुने चाहिँ धेरै ठाउँमा हुन्छ। अब तराईतिर चाहिँ त्यति धेरै हुँदैन, पहाडतिर धेरै जसो यस्तो चौतारीहरू लगाइदिएको हुन्छ, बरपिपलहरू हुन्छ। तराईतिर चाहिँ धेरै ठाउँमा चाहिँ हुँदैन, थोरै ठाउँमा मात्रै हुन्छ। र अनि लामो बाटो हिँडेर आएर ट्याक्क बिसाउने। अनि यो चौतारी छेउछाउमा चाहिँ पसलहरू छ भने चिया खाने, पानी खाने, खाजासाजा खाने ट्याक्क गर्छन् मान्छेहरू, बटुवाहरू। यहाँ पनि यहाँनिर चाहिँ पसल अहिले चाहिँ बिहानै भएको छ र खुलेको छैन रहेछ, नभए यहाँ पनि चिया सिया नास्ता सास्ता चाहिँ यो पसलमा पाउँछ। म चाहिँ ठ्याक्क आज यतातिर घुम्न आएको कार्तिक महिनामा। ल हेर्नुहोस् त यतातिर कति रमाइलो जङ्गलहरू देखिँदैछ भने ल हेर्नुहोस् त है, कस्तो राम्रो देखिँदैछ। म चाहिँ अब यहाँ एकछिन बसेर चाहिँ अब फर्किन्छु। यहाँ चाहिँ चराहरू, जुरेली चराहरू कराउँछ, त्यसको आवाज सुन्दै म चाहिँ बसिरहेको छु।
पुरै जुरेली चरा। ओ पर चाहिँ धनेश चराहरू चाहिँ यहाँ अब कतिखेर आउँछ होला यो धनेश चरा, यहाँ खाएर अघाएर चाहिँ गइसकेको होला मेरो विचारमा चाहिँ। ल हेर्नु त कति जुरेली चरा कराउँछ। पारितिरको जङ्गलहरू हेर्नु कति राम्रो देखिँदैछ होइन, कति राम्रो देखिँदैछ होइन। उतातिर हरियाली न हरियाली। ल हेर्नुहोस् डाँडा घोपामा पुरै कोदो पाक्नु लागेको छ। यो कालो मासको दाल पाक्नु लागिसकेको छ सबै। अनि यो फिलुङ्गेहरू पनि सबै पाक्दो रहेछ यहाँनिर। यो फिलुङ्गेहरू पनि पुरा पाकिराखेको छ। पुरा पारीको जङ्गलहरू कस्तो राम्रो देखिँदैछ। ल हेर्नु त हौ, तल कोदोबारी चाहिँ पुरा अस्तिको पानी र हावाले चाहिँ पुरा सुताइदिएको रहेछ। त्यही कोदोबारीमाथि हेर्छ कोदोको बालामा हेर्छ चरा नाच्दैछ, तल चरा नाचिराखेको छ। ए दाजु कहाँ पुगेर आउनुभयो?
घुमेर नि।
ए वाक कति बजीतिर हिँड्नुभयो?
म 6 बजे
ए 6 बजी, 7 बजी अहिले। कति 15 मिनटमा पुग्नुहुन्छ? कता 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 पुगेर आउनु?
यहाँबाट तल पुल गयो,
ए पुलदेखि सिधै ठाडो ठाडै।
पुलबाट माथि चढ्यो अनि चढ्यो तल।
ए
अनि घुम्नु नै
अँ घुम्ने, म नि वाक गर्दै हिँडेको आज यतातिर आएको।
हो कहाँको
ल दाजु म लागेँ ल।
एउटा कुरो सोधौँ भने
अँ भन्नु न।
के अरे यो सङ्गिनी सुई पाउँछ
सङ्गिनी सिउ त अझ आउनु छोडेको छ दाजु, के को लागि?
त्यो कुकुरलाई लगाइदिनु,
थुप्रो भइसक्यो त आउनै छोडेको अहिले त।
कुकुरले त्यो छौरी पालेको छ कि वाक्क लगाएर
अँ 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 पाउँदैन अचेल त, आउनै छोड्यो नि त त्यो।
रातभरि रुन्छ क्या, ऊ गर्छ कि, अनि पछाडिपट्टि एउटा च्यापबाट निस्केर भाग्दो रहेछ, अनि बिहान आउँछ, दिनभरि हराउँछ, बिहान आउँछ, अनि त्यतिकै गर्दा गर्दा अहिले बाँधेको, अनि ऊ के गरेर रुन्छ, अनि त्यो सङ्गिनी सुई एउटा सट्ट लगाइदिएपछि त बाहिर जाँदैन नि त,
अँ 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 हो हो सङ्गिनी सुई आउनु छोडेको त 2-3 वर्ष भइसक्यो नि।
अनि के गर्छ छोरी मान्छे?
त्यो छैन, त्यो पिल सकी खान्छ अहिले छैन नि, आउने छोडिसक्यो, छोडिसक्यो दाजु।
तलको त्यो उसलाई पनि सुन्तालाई पनि तल त मेरो बहिनीहरू नै हो त्यो, अनि यसो यसो छ हौ, मेरो त कुकुरलाई वाक्क लायो गर्नु नि भनेर भनेको, खै दाइ भेट्यो भने म ल्याइदिउँला नि भनेर भन्छ।
हजुर हजुर। ए ए ए दोकानतिर पाउँछ भने चाहिँ कोनी, नभए अन्त त पाउँदैन अचेल, त्यो सुई पाउँदैन।
त्यो के अरे
आउने निक्लिनै छोड्यो क्या त्यो।
माथि त्यो उमा
कहाँ दाजु?
कृषि बजारमा त्यो भेटनेरीमा लगाइदिउँ भने कहिले खुल्ने हो खोल्ने हो, त्यो जहिले पाए त्यसले लगेर उतै रहेछ।
ए भेटनेरी? अँ त्यहाँ हुनसक्छ होला होला। त्यो चाहिँ अब कहिले कहिले खुलाउँछ त्यतिखेर थाहा हुन्छ होला दाजु।
अब यतिखेर दुःख दिएको, अब पछि अब माघ फागुनतिर गऱ्यो भने के गर्नु?
त्यही त काम छैन नि त्यतिखेर त। हो ल दाजु म लाग्छु ल।
ल ल ल ल।
ल ल दाजु ल हस् ल। ल बिहानको दृश्य यस्तो छ है साथीहरू, डाँडा घोपा हाम्रो डाँडा घोपा यस्तो छ। ल हेर्नुहोस् तपाईँहरूलाई बेला बेला मैले डाँडा घोपाहरू पनि देखाउँछु। डाँडा घोपा चाहिँ पुरा गाउँ जस्तै छ, त्यही भएर मलाई चाहिँ डाँडा घोपा चाहिँ एकदम आउनु मन लाग्छ। अस्ति नि कहिले साउन भदौतिर पनि म आएको थिएँ, भदौको अन्तिमतिर पनि आएको थिएँ डाँडा घोपातिर। र आज नि यो कार्तिकको अन्तिम हप्तातिर पनि म डाँडा घोपा घुम्न आएको छु। पुरा कोदो पाकेर यहाँ चाहिँ टिपिसकेको रहेछ, यहाँनिर चाहिँ छैन, पुरा नल मात्रै छ। ठ्याक्क अब यो चैत वैशाख चैत्रे यो कार्तिक मङ्सिरसम्म चाहिँ डाँडा घोपा राम्रै देखिन्छ, त्यसपछि चाहिँ फेरि फुस्रो न फुस्रो देखिन्छ डाँडा घोपा, पुरै सुक्खा लागेर यस्तो देखिन्छ। पहिले पहिले चाहिँ यो डाँडा घोपा यत्रो घरहरू छँदै थिएन मैले थाहा पाउँदा। अह फुलहरू हेर्नु त सयपत्री फुल अचेल पो यतिखेर पो तिहार लागेको त हुन्थ्यो रहेछ। ल हेर्नु त कति धेरै रहेछ यो सयपत्री फुल हेर्नु त।
पुरै सयपत्री फुल रहेछ। आम्मामा, ल हेर्नुहोस्, तल सुँगुर पालन रहेछ। सुँगुर कराएको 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 छ सुँगुर। यो रोडै रोड रोडै रोड बिहान हिँड्दा पनि मजा आउँदो रहेछ। अब डाँडा घोपा चाहिँ बिहानी पख चाहिँ म आज यहाँ आएको नभए त खानासाना खाएर दिउँसोतिर आउँथेँ भने आज चाहिँ बिहानै मर्निङ वाक पनि हुन्छ भनेर ट्याक्क आएको। तर ओखलढुङ्गे दिदीको घर हो तल मैले अस्ति नै बर्खामा त्यही ओखलढुङ्गे दिदीको घरमा पानी खाएको थिएँ नि मैले, तपाईँहरूले भिडियो हेर्नुभयो होला। डाँडाको ऊ तलकै दिदीको घरमा मैले पानी खाएको। ल हेर्नुहोस् बिहान बिहानै ए भैँसीहरू नल खाँदै बसेको छ। ल हेर्नुहोस् नल खाएर हेर्नु त कति मजाले नल खाएको छ हेर, काट्नु पनि परेन, ट्याक्क लगाइदिए अनि यसरी खान्छ है। ल हेर्नुहोस् नल, यो पाडाहरू रहेछ, तर पाडा नै रहेछ, पाडा भनेको चाहिँ राँगा। ल म चाहिँ डाँडा घोपा, माथिल्लै डाँडा घोपा छु। माथिल्लो डाँडा घोपादेखि बिच डाँडा घोपा भनौँ न, तल्लो डाँडा घोपा भन्छ। यो चाहिँ माथिल्लोदेखि बिचको डाँडा घोपा चाहिँ यो माथि डाँडा घोपा बरपिपलभन्दा बिचमा चाहिँ यो चाहिँ बिचको डाँडा घोपा हो। यहाँ ड्रागन फ्रुट, यो ठुलो चाहिँ ड्रागन फ्रुटै ड्रागन फ्रुटहरू चाहिँ पाउँछ। यो टाढो घाम झुल्केर आइसक्यो पुरा, यति यति चाहिँ घाम झुल्केर आइसक्यो अहिले चाहिँ। मैले बिहान जाडो हुन्छ भनेर ज्याकेट पनि लगाएर हिँडेको छु। जाडै हुन्छ नि त अब कार्तिकदेखि त अब जाडो पस्छ। माथि पहाडतिर त असोजको अन्तिम कार्तिकको पहिलो हप्तादेखि नै जाडो हुन्छ, ठक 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 काम जाडो हुन्छ। अब धरानमा चाहिँ त्यति जाडो हुँदैन, बिहान मात्रै हो, बेलुका एकछिन जाडो हो, दिउँसो त जाडो हुँदै हुँदैन, गर्मी हुन्छ। तल हेर्नु पुरा कोदो चाहिँ लडाएर अस्तिको कार्तिके झरीले पुरा खतम गरेको छ लडाएर, पुरा बाक्ली बाक्लो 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 भइसक्यो धरा। यो डाँडा घोपामा पनि घरहरू र रुख बिरुवाहरू पनि लगाएर घर छेउतिर रुख बिरुवाहरू लगाएर निकै हरियाली, धेरै हरियाली भइसक्यो। पहिले त्यस्तो धेरै हरियालीहरू थिएन, रुख बिरुवाहरू थिएन, मानिसहरू धेरै बस्दैन थियो यहाँ पहिले यो डाँडा घोपामा। अहिले पुरा डाँडा घोपा सुविधा सम्पन्न भइसक्यो। त्यही भएर मान्छेहरू डाँडा घोपामा धेरै बस्छ, मानिसहरू घर पनि धेरै छ, अनि रुख बिरुवाहरू पनि थुप्रो लगाएको छ मानिसहरूले। जग्गा पनि यो यहाँनिर कत्रो जङ्गलै छ यहाँनिर हेर्नु चाहिँ पुरा लगाएर। ए यहाँ पर एकजना दिदीले पुरा दाल चाहिँ पाकेर पनि कुटेर पनि ए यहाँनिर हेर्नु चाहिँ ए यहाँनिर केलाउनु हुँदैछ, अँध्यारो पनि देख्नु यहाँनिर पुरा। यहाँ कोदो हेर्न कस्तो दामी कोदो, कति दामी दामी कोदो यहाँनिर पुरा। यहाँ चाहिँ यहाँ कोदो चाहिँ लडाएन रहेछ, त्यही भएर चाहिँ ए डाँडा घोपामा पशुपालन पनि गर्छ, राँगा पालन अनि भैँसी पालन अनि बाख्रा पालन गर्छ धेरै डाँडा घोपामा उतातिर पनि छ। सुन्नुभयो भाले बासेको कस्तो मजाले ठुलो भाले कुकुरी कहाँ गर्दै बास्छ ठुलो भाले। यो चाहिँ पुरा ठुलो न ठुलो टिक हो, यो कसको जग्गा हो, पुरा टिक लगाएको छ। टिकहरू ठुलो ठुलो भएको छ, 20-30 फुट जतिको अग्लो चाहिँ भइसकेको छ यो डाँडा घोपाको यो टिक चाहिँ। अब यहाँनिर एउटा स्कुल छ, बोर्डिङ स्कुल, नेसनल एकाडेमी भन्ने बोर्डिङ स्कुल छ यहाँ, बोर्डिङ स्कुल डाँडा घोपामा। जताततै कुखुराको भाले बास्दैछ फेरि कहाँ गर्दै कहाँ हिँड्यौ बाबुहरू? कोचिङ, यो स्कुल हो, कोचिङ हिँडेको छ। We are going to school. नमुना सामुदायिक वन उपभोक्ता समूह रहेछ, नमुना सामुदायिक वन, यो पारीको जङ्गलको हो। पुरा पल्लो छेउदेखि पल्लै छेउसम्म टिकघारी नै टिकघारी टिकघारी नै टिकघारी छ यहाँ। अझ मेरो विचारमा म चाहिँ घर 8 बजे मात्रै पुग्छु जस्तो छ, त्योभन्दा अगाडि पुगिँदैन जस्तो छ।
पुरा घुमेर तल्लो बाटो जानुपर्ने, त्यही भएर निकै टाइम लाग्छ र। कस्तो झालीमाली गोरु चलिरहेको छ अन्त। ओ बिहानै पुरा कालो दाल पाकेर एकजना दिजु यहाँ पनि पुरा कुटेर चाहिँ यसलाई निफन्ने काम गर्दै हुँदैछ। ओ यहाँ तपाईँनिर यिनीहरू झालेमाले गोरु पनि रहेछ। लु हेर्नु त डाँडा घरमा पुरा मानिसहरू चाहिँ काम गरिरहेछ। ऊ पारी पनि दाललाई पुरा धानमा लाउने खला जस्तो बनाएर चाहिँ पुरा दालको चाहिँ हो के भन्छ त्यसलाई दाइँ गर्दैछन्। ऊ पारी मैले दुई ठाउँ तिन ठाउँ देखिसकेको छु यस्तो गरेको, चार ठाउँ यहाँ पनि रहेछ। यहाँ पनि दालको दाइँ गर्नलाई पुरा चाहिँ यो खला चाहिँ लिप्दैछन्। यहाँ तल देख्दै हुँदैछन्। ऊ पारी ठ्याक्क त्यो कोदोबारीको छेउमा, को छेउमा चाहिँ पुरा खला लिपिराखेको छ। त्यो पुरा त्यो दालहरूलाई चाहिँ दाइँ लाउनको लागि। म चाहिँ तल्लो डाँडा घोपा छेउतिर आइपुगेँ। अब यहाँदेखि सिधै अब घुमेर उता रेलवे चोकतिर जाने बाटो छ। म चाहिँ अब त्यसपछि फर्केर चाहिँ रेलवे चोकतिर जान्छु। अब एक घन्टा चाहिँ हुने लागेको छ। यो डाँडा घोपामा चाहिँ मौसम अनुसारको चाहिँ अब दृश्यहरू देखिन्छ यो डाँडा घोपामा। त्यही भएर बेला बेलामा म हिँड्न आउँछु। अघि मैले भने जस्तै गाउँघरतिर हिँडेको जस्तै फिलिङ हुन्छ यो ठाउँमा हिँड्दा चाहिँ मजा आउँछ। यहाँ हेर्नु त, यहाँ पनि पुरा यो दालको दाइँ कोदोको दाइँ गर्नको लागि पुरा खला लिप्नु लागेको छ यहाँनिर। यहाँ देख्नुभयो नि गोबरहरू सबै पानीहरू ठिक पारिराखेको छ। मैले ऊ परतिर तपाईँहरूलाई देखाएँ नि, त्यस्तो चाहिँ ठिक पारिराखेको रहेछ। अब ठ्याक्क अब चाहिँ म तेर्सो लागेँ। कार्तिक महिनामा डाँडा घोपाको दृश्य यस्तो छ साथीहरू। ल ल हेर्नुहोस्, साह्रै रमाइलो लाग्छ मलाई चाहिँ यस्तो दृश्यहरू देख्दाखेरि। बिहानै अहिले 7 बज्न लागिसक्यो, 1-2 मिनट मात्रै बाँकी छ, 7 बज्न लागिसक्यो। धरानमा यो ढुकुरहरू चाहिँ जताततै जताततै छ। कुरले ढुकुर कुर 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 गर्छ। बिहानै मर्निङ वाक गर्न चाहिँ यस्तो ठाउँ चाहिँ साह्रै मजा हुन्छ। अहिले पर भरत दाइ भेटाएँ नि मैले, ऊ तल सर्तुको पुलसम्म पुगेर चाहिँ यो बाटो भएर चाहिँ फर्किनु भयो। आहा, क्या आनन्द आयो। गाडीहरूको कोलाहल पनि छैन, ट्याक्क गाउँघरको ट्याक्क आवाज परिवेश क्या राम्रो छ, क्या मजा छ नि त। ढुकुर कराइरहेको छ, कुर्ली ढुकुर कुर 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 गर्दै क्या रमाइलो छ। डाँडा घोपा नमुना टोल विकास समिति, टोल विकास समिति रहेछ यहाँ चाहिँ। ठ्याक्क ल हेर्नुहोस्, यता चाहिँ धेरै गाई गोरुहरू चाहिँ पाल्छ, गाई बस्तुहरू, बाख्रा भैँसी गाई गोरु पाल्छ। डाँडा घोपामा चाहिँ जङ्गल नजिक छ है त, पारि सर्दु खोलादेखि पारिपट्टि जङ्गल ठुलो छ, त्यही भएर चाहिँ यता चाहिँ धेरै चाहिँ पशुपालनहरू चाहिँ गर्ने गरिन्छ। ठ्याक्क यो तल्लो डाँडा घोपा आइपुगेको छ। अब यहाँदेखि म उता पूर्व लागेँ, ठ्याक्क फेरि पूर्व लाग्छु म। अब नमुना समाज भवन कार्यालय रहेछ यहाँ। अब ठ्याक्क अब म पूर्व लागेँ यहाँदेखि यता उँधो गयो भने चाहिँ तल खोक्रोङतिर जाने बाटो पनि छ नि, तपाईँहरूलाई मैले एकपल्ट भिडियो देखाएको थिएँ। यहाँदेखि चाहिँ बाटो तलतिर जाने। ल हेर्नुहोस्, पुरा बुढा बुढी मान्छेहरू बिहानै हुन्छ यहाँ। कति राम्रो फुल रहेछ फुल यहाँ चाहिँ, कति राम्रो फुल छ देख्नुभयो नि, फुल टक्क फुलेको फुल। ठ्याक्कै डाँडा घोपामा बिहानै घाम लाग्दो रहेछ यो तल्लो भेगमा चाहिँ ठ्याक्क। ल साथीहरू, मेरो आजको यो बिहानी भ्लग कस्तो भयो, मन पऱ्यो भने एक लाइक गरिदिनु होला, साथीहरूलाई सेयर पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ अब यहाँदेखि तेर्सै तेर्सै निक्लेर सरस्वती टोल हुँदै रेलवे चोक पुगेर चाहिँ घरतिर फर्किन्छु म। आजको मेरो मर्निङ वाक अनि समाप्त हुन्छ। आज बिहानको मर्निङ वाक। बिहानी पखा चराहरूको धेरै कराउँदैछ, यो पखा पनि तारे बासा कराउँदैछ, झुइँ झुइँ गर्दै तारे बासा। केटाकेटीको बथान हेर्नुहोस् त, केटाकेटीको बथान, केटाकेटीहरूको बथान यस्तो छ। ल साथीहरू, आजको बिहानको त्यो दृश्यहरू तपाईँहरूलाई कस्तो लाग्यो? मैले एक फन्को रेलवे चोकदेखि घुमाएर घुमाएर यो डाँडा घोपासम्म लिएर देखाइसकेँ। अहिले चाहिँ 7 बजिसक्यो, म 6 बजेतिर निक्लेको हो। भिडियो गर्दै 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 हिँड्दाखेरि यहाँ 7 बजिसक्यो। अब चाहिँ यो भिडियो यति नै, अर्को भिडियोमा फेरि भेटौँला भन्दै आजलाई चाहिँ बाबाई।